सबैलाई नमस्कार साथै जय मसीह। स्वागत छ आजको यस भिडियोमा। आशा गर्छु सबैजना एकदमै प्रभुमा स्वस्थ हुनुहुन्छ। आजको वचनलाई सुरु गर्नुभन्दा अगाडि म तपाईहरु प्रत्येकलाई अनुरोध गर्छु, यदि तपाई बाइबलमा आधारित प्रभुको वचनहरू हेर्न चाहनुहुन्छ, बाइबल सम्बन्धी विभिन्न जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो यो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। सब्स्क्राइब गरेर नोटिफिकेसन बेल आइकनलाई तपाईले दबाउनुहोस्। त्यसो भयो भने मैले अपलोड गर्ने प्रत्येक भिडियोको नोटिफिकेसन तपाई कहाँ पुग्नेछ र प्रभुको वचनलाई हेरिकन आशिष पाउनलाई मेरो एकदमै अनुरोध। अगाडि बढ्न चाहन्छु। म हिजो बाइबलबाट अध्ययन गरिराखेको थिएँ, प्रभुको वचनबाट मनन गरिराखेको थिएँ अनि त्यो समयमा एउटा खण्ड मैले देखेँ जहाँनिर चाहिँ यो खण्ड मलाई एकदमै महत्त्वपूर्ण लाग्यो अनि आज त्यही कुरा चाहिँ म तपाईहरुको बीचमा बाँड्न चाहन्छु। यो दिनहरूमा म पहिलो शमूएलको पुस्तकलाई अध्ययन गरिराखेको छु र यसरी अगाडि बढ्ने क्रममा छु अनि शमूएलको जीवनलाई म यहाँनिर अध्ययन गरिराखेको थिएँ अनि पहिलो शमूएल 12 अध्यायको 24 पदमा यहाँनिर महत्त्वपूर्ण तीनवटा कुराहरू भनेको मैले पाएँ। अनि सायद यो कुरा चाहिँ, यो तीनवटा कुरा प्रत्येक क्रिस्चियनको लागि, केवल एउटा पास्टर र मण्डलीको अगुवाको लागि मात्र नभइकन प्रत्येक प्रभुमा विश्वास गर्ने, येशू प्रभुलाई आफ्नो मुक्तिदाताको रूपमा स्वीकार गर्ने प्रत्येक व्यक्तिको लागि चाहिँ यो खण्ड महत्त्वपूर्ण छ। यो खण्डमा भनेका तीनवटा कुरा चाहिँ महत्त्वपूर्ण रहेका छन्। म विश्वास गर्छु, म आशा गर्छु आजको यो खण्डबाट तपाईले आशिष पाउनुहुनेछ। आफ्नो हृदयलाई प्रभुको वचनको लागि खुल्ला राखिकन रहनुहोस्, तयार रहनुहोस्, प्रभु तपाईसँग बोल्नुहुनेछ। एकपटक यो खण्डलाई म पढ्न चाहन्छु। पहिलो शमूएल 12 अध्यायको 24 पदमा यसो लेखिएको छ, तिमीहरूले परमप्रभुको श्रद्धा गर र तिमीहरूका पुरा हृदयले ईमानदारीसित उहाँको सेवा गर। तिमीहरूका निम्ति उहाँले कस्तो ठुलो काम गर्नुभएको छ सो विचार गर। यहाँनिर तीनवटा कुरा भनेको हामी पाउँछौँ। नम्बर 1 मा परमप्रभुको श्रद्धा गर, अर्थात् परमप्रभुलाई आदर गर। त्यसपछि ईमानदारिता साथ परमेश्वरको सेवा गर। तेस्रो नम्बरमा उहाँले गर्नुभएका कामहरूलाई विचार गर, अर्थात् तिनलाई स्मरण गर। मलाई लाग्छ क्रिस्चियन जीवनमा एउटा सक्सेसफुल क्रिस्चियन लाइफको लागि, एउटा सफल क्रिस्चियन जीवनको लागि यो तीनवटा कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। सबभन्दा पहिले यी तीनवटा कुरा एउटा चक्र हो। यी तीनवटा कुराले एक अर्कालाई जोडेर राखिराखेको हुन्छ। मैले जब यसबाट मनन गरेँ, मैले यो कुरा चाहिँ पाएँ, यो एउटा सर्कल हो, एउटा चक्र हो र यी तीनैवटा कुराहरूले एउटाले अर्कालाई जोडेर राखेको हुन्छ। यदि यस तीनटा मध्येमा एउटा कुरा छैन भने पनि त्यहाँनिर चाहिँ त्यो कुरा चाहिँ अपूर्ण हुन्छ, क्रिस्चियन जीवन चाहिँ अपूर्ण हुन्छ। नम्बर 1 मा श्रद्धा, परमेश्वरप्रतिको श्रद्धा। जब हामीले विश्वास गर्छौँ, जब हामीले प्रभु येशूलाई आफ्नो मुक्तिदाताको रूपमा स्वीकार गर्छौँ, जब हामी यो मानिलिन्छौँ कि मैले पाप गरेको छु, म एक पापी हुँ, तपाईँ येशूमा मात्रै जीवन छ, त्यसपछि हामी के गर्छौँ त? प्रभुप्रति आदर गर्छौँ, उहाँलाई श्रद्धा गर्छौँ, उहाँप्रति हाम्रो हृदयमा श्रद्धा आउँछ। अनि जब श्रद्धा आउँछ, जब आदर आउँछ, त्यसपछि हामी के गर्छौँ त? त्यसपछि हामीले आफ्नो तरिकामा उहाँले हामीलाई दिनुभएको बोलावटलाई स्मरण गर्दै हामी उहाँको सेवा गर्छौँ। जब श्रद्धा हुन्छ त्यसपछि ईमानदारितापूर्वक सेवा आउँछ। जब हृदयमा श्रद्धा हुँदैन त्यसपछि हामीले प्रभुको ईमानदारितापूर्वक सेवा गर्न सक्दैनौँ। आज दुई प्रकारका क्रिस्चियनहरू यो संसारमा छन्, दुई प्रकारका क्रिस्चियन पास्टर र सेवकहरू यो दुनियाँमा छन्। एउटा जसले परमप्रभुप्रति श्रद्धा उनीहरूको हृदयमा छ, अर्को जसको हृदयमा परमेश्वरप्रति श्रद्धा छैन। अनि तपाईले कुनै पनि व्यक्तिले परमेश्वरको सेवा कसरी गरिराखेको छ भन्ने कुरा चाहिँ उसले उसको हृदयमा, उसको जीवनमा परमेश्वरप्रति कति श्रद्धा छ भन्ने कुराबाट हामी थाहा पाउन सक्छौँ। सो यहाँनिर शमूएलले त्यही कुरा भन्दछन्, तिमीहरूले परमप्रभुको श्रद्धा गर, ईमानदारी साथ उहाँको सेवा गर, त्यसपछि बल्ल अन्तिममा कुरा आउँछ र उहाँले तिमीहरूको लागि कति ठुला काम गर्नुभएको छ त्यो बारेमा विचार गर। तिनैवटा मैले पहिल्यै भने यो एउटा त्रिकोण हो, चक्र हो, एकअर्कासँग जोडिएको छ। सबभन्दा पहिले श्रद्धा गर, सेवा गर, विचार गर। जब तपाईले विचार गर्नुहुन्छ, जब तपाईले प्रभुले तपाईको लागि गर्नुभएका कामहरूको बारेमा विचार गर्नुहुन्छ, तपाईको हृदयमा परमेश्वरप्रति श्रद्धा आउँछ। जब तपाईको हृदयमा परमेश्वरप्रति श्रद्धा आउँछ, त्यसपछि तपाईले आफ्नो व्यवहारबाट परमेश्वरको सेवा गर्नुहुन्छ। परमेश्वरको सेवा, यो जो वचन छ शमूएलले भनेका हुन् र शमूएलको आफ्नै जीवन पनि यसको लागि एकदमै ठुलो एक्जाम्पल हुन सक्छ। शमूएललाई हामी देख्दछौँ, जब इस्राएलमा एकदमै ठुलो समस्या थियो, इस्राएल आत्मिक रूपमा पतन भएको थियो, इस्राएलीहरूले परमेश्वरले गर्नुभएका अचम्मको कामहरू बिर्सेका थिए। कसरी परमेश्वरले भविष्यवक्ता मोशालाई मिश्र देशमा प्रयोग गर्नुभयो र इस्राएलीहरूलाई मिश्रको दासत्वबाट निकालेर दूध र मह बग्ने देश कनानमा ल्याउनु भयो भन्ने कुरा इस्राएलीहरूले शमूएलको समयमा बिर्सेका थिए। त्यस कारणले उनीहरूले अन्य विभिन्न तथाकथित ईश्वरहरूको, देवी देवताहरूको सेवा गर्न लागेका थिए। अनि त्यो समयमा शमूएल जो एकदमै सानो थिए, अनि उनी परमेश्वरको भवनमा रहेर एलीको साथमा, त्यो समयको प्रधान पुजारी एलीको साथमा रहेर उनी परमेश्वरको सेवा गर्थे। एउटा सानो बालक मात्रै। अनि एका साँझ उनी सुतिराखेका थिए। त्यो समयमा परमेश्वरले शमूएललाई बोलाउनु भयो। अनि शमूएलले स्पष्ट रूपमा परमेश्वरको आवाज सुने। अनि शमूएलले आफ्नो जीवनमा परमेश्वरका ठूला ठूला कामहरूलाई देखे। कसरी परमेश्वरले चाहिँ शमूएलद्वारा नै पलिस्तीहरूको ठूलो सेनालाई विजय दिनुभएको थियो, विजय गराउनु भएको थियो, त्यो शमूएलले देखेका थिए। परमेश्वरले कसरी शमूएलद्वारा अचम्मको कामहरू गर्नुभएको थियो, त्यो सबै शमूएलले महसुस गरेका थिए। अनि त्यसपछि यो सबै कुराबाट उनको हृदयमा परमेश्वरप्रति श्रद्धा आयो र त्यही श्रद्धाका साथमा शमूएलले इमान्दारितापूर्वक इस्राएलमा न्यायकर्ताको रूपमा, एउटा भविष्यवक्ताको रूपमा उनले सेवा गरेको कुरा चाहिँ हामी देख्दछौँ। सो त्यस कारणले सबैभन्दा पहिले हामीले विगतमा परमेश्वरले हाम्रो जीवनमा गरेका कामहरूलाई स्मरण गर्नुपर्छ। म जान्दछु तपाई प्रत्येक जसले यो वचन सुनिराख्नु भएको छ, तपाईको जीवनमा कुनै न कुनै समयमा परमेश्वरले अचम्मको काम गर्नुभएको छ। मेरो आफ्नै व्यक्तिगत जीवनमा पनि परमेश्वरले थुप्रै त्यस्ता मिराकल्सहरू, अचम्मका कामहरू, आश्चर्य कर्महरू गर्नुभएको छ। किनकि हाम्रो परमेश्वर शक्तिशाली परमेश्वर हुनुहुन्छ। अनि त्यसलाई स्मरण गर्नुहोस्। जब तपाईले स्मरण गर्नुहुन्छ, तपाईको हृदयमा परमेश्वरप्रति श्रद्धा आउँछ। अनि जब श्रद्धा आउँछ, तपाई हामीले परमेश्वरको सेवा गर्दछौँ। परमेश्वरको सेवा गर्नलाई तपाई पास्टर नै बन्नुपर्छ भन्ने होइन। परमेश्वरको सेवा गर्नलाई तपाई मण्डलीको अगुवा बन्नुपर्छ भन्ने होइन। तपाई आफ्नै ठाउँमा, तपाई जहाँ हुनुहुन्छ त्यहीबाट परमेश्वरको सेवा गर्न सक्नुहुन्छ। परमेश्वरले तपाईलाई जुन प्रेम दिनुभएको छ, त्यो प्रेम लिएर तपाई अरू मानिसहरूलाई देखाइकन परमेश्वरको निस्वार्थ प्रेमलाई अरू मानिसहरूको बीचमा बाँडेर तपाईले परमेश्वरको सेवा गर्न सक्नुहुन्छ। येशूले भन्नुभयो, जाओ र सबै देशका मानिसहरूलाई सुसमाचार प्रचार गर। सुसमाचार प्रचार गर्नको लागि, सुसमाचारको सेवा गर्नको लागि तपाई पास्टर नै हुनुपर्छ भन्ने छैन। तपाई जोसुकै पनि हुनुहुन्छ, तपाई नयाँ विश्वासी हुनुहुन्छ, तपाई पुरानो विश्वासी हुनुहुन्छ, वा तपाईले हिजो मात्रै येशूलाई ग्रहण गर्नुभएको छ, वा तपाईले हिजो मात्रै बप्तिस्मा लिनुभएको छ भने पनि आजदेखि नै तपाई परमेश्वरको सेवा गर्न सक्नुहुन्छ। सो त्यो अर्थमा इमान्दारितापूर्वक प्रभुको सेवा गर्नुहोस्। जो जतिले आज यो वचन सुनिराख्नु भएको छ, प्रत्येकलाई मेरो अनुरोध छ, जब हामीले हाम्रो हृदयबाट इमान्दारपूर्वक परमेश्वरको सेवा गर्छौँ, एक दिन यो देशलाई प्रभुको सत्य सुसमाचारले हामी जित्नेछौँ। अनि हामीले आफ्नो मानिसहरूको बीचमा परमेश्वरको त्यो साँचो प्रेमलाई देखाउने प्रयत्न गर्नुपर्छ। परमेश्वरको त्यो साँचो प्रेमलाई जब हामी मानिसहरूको बीचमा लिएर जान्छौँ, थुप्रै मानिसहरूको जीवन चाहिँ परिवर्तन हुन्छ। तीनवटा कुराहरू मैले बताएँ: परमप्रभुप्रति श्रद्धा, इमान्दारी साथ उहाँको सेवा गर्नु र त्यसपछि उहाँले गर्नुभएका कामहरूको बारेमा विचार गर्नु वा मनन गर्नु। यी तीनवटा कुराहरू एक आपसमा जोडिएका छन्। जब तपाईँ परमेश्वरको कामहरूको बारेमा विचार गर्नुहुन्छ, परमेश्वरप्रतिको आदर तपाईँको हृदयमा आउँछ। जब तपाईँको हृदयमा परमेश्वरप्रतिको आदर आउँछ, त्यसपछि तपाईँ परमेश्वरको सेवा गर्नको लागि एकदमै मोटिभेटेड हुनुहुन्छ। तपाईँ भित्र एक प्रकारको उत्प्रेरणा आउँछ। अनि यसरी प्रभुको सेवा हामी गर्न सक्छौँ। सो आज मैले प्रभुको वचन मनन गर्दै गर्दाखेरि प्रभुबाट अगुवाई पाएको वचन तपाईँहरूको बीचमा लिएर आएँ। प्रभुले तपाईँहरू प्रत्येकलाई आशिष दिनुभएको, सुरक्षा दिनुभएको होस्। छिट्टै अर्को भिडियोमा भेट्नेछु। अन्तिममा फेरि अनुरोध गर्छु सबैलाई च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, भिडियो मन परेको खण्डमा लाइक गर्न सक्नुहुनेछ र साथै अरू मानिसहरू समक्ष प्रभुको वचन पुर्याउनलाई भिडियोलाई सेयर गरिदिन विशेष अनुरोध गर्छु। धन्यवाद। प्रभुले सबैलाई आशिष दिनुभएको होस्। एकपटक फेरि सबैलाई नमस्कार, साथै जय मसीह।